अहिले विश्वभर नै फिफा विश्वकप 2026 को महाकुम्भ चलिरहेको छ। यो खेल विशेष गरेर 200 भन्दा बढी देशहरूले खेल्ने भएकाले यो खेलको पपुलारिटी कति छ भन्ने पुष्टि गर्छ। यो खेल विश्वभर नै फैलिरहेकाले विशेष गरेर यो खेलको लोकप्रियता विश्वभर नै फैलिसकेको अवस्था छ। यो खेलको विश्वकप चलिरहँदा चर्चा नहुने त कुरै भएन। यतिखेर हामी कमल पोखरीमा आएका छौँ। यो विशेष गरेर यो ठाउँमा विश्वकप जो हेरिरहनु भएका छ, जो फुटबल प्रेमीहरू हुनुहुन्छ, उहाँहरूको विशेष गरेर उल्लेखनीय मात्रामा सहभागिता रहेको छ। नेपाल उक्त खेलमा सहभागिता नरहे पनि उक्त खेलमा यहाँ एकले अर्कोलाई समर्थन गर्नेहरूको होडबाजी देखिन्छ। आज हामी तपाईँले कुन खेलाडीलाई कुन देशलाई समर्थन गरिरहनु भएको छ भनेर उहाँहरूसँग कुराकानी गर्दैछौँ।
ठिक लागिहाल्छ नि, आफ्नो इन्सपिरेसन हुन्छ, त्यही हेरेर केही सिकिन्छ। रोनाल्डोलाई हामीले धेरै कुरा सिक्न सक्छौँ, त्यही हेरेर मलाई अरू प्लेयरभन्दा रोनाल्डोलाई एडमायर गर्न मलाई हल्का राम्रो लाग्यो के, त्यसैले मैले रोनाल्डोलाई सपोर्ट गरेको। नेपाल छैन, नेपालमा गरिन्थ्यो।
मेरो सपोर्टर त जर्मनी हो, हारेपछि अब फ्रान्समा गएको हो क्या।
मेसी।
मेसी किन रोज्नुभयो त मेसीलाई?
स्किल मन परेर।
मैले ब्राजिललाई गरिरहेको थिएँ, अब फ्रान्सलाई।
ब्राजिलपछि फ्रान्समा सर्नुभयो?
हजुर, किनकि पहिल्यैदेखि मन पर्थ्यो नि त गेम, त्यही भएर।
मेसीको ड्रिब्लिङ मनपर्छ, सुटिङ मनपर्छ, प्ले मेकिङ मनपर्छ।
म त अहिले फ्रान्सको हो, अस्तिसम्म चाहिँ पोर्चुगलको थियो।
एम्बाप्पे।
एम्बाप्पे नै हो।
पोर्चुगल भन्दा नि रोनाल्डो, त्यसपछि फ्रान्स।
दर्शक पनि देखिसक्नुभयो, हामीले यहाँका खेल प्रेमीहरूसँग कुराकानी गरिसकेका छौँ। उहाँहरूले आफूले समर्थन गरेको देश र खेलाडीको बारेमा उहाँहरूले बताइसक्नु भएको छ। हामीले यो खेलाडीलाई समर्थन गरेका छौँ, यो देशलाई समर्थन गरेका छौँ। अब नेपालले खेलेको भए नेपालको समर्थन स्वाभाविक गरिन्थ्यो, तर नेपाल छैन, त्यसकारणले हामीले आफूलाई मनपर्ने देशलाई र मनपर्ने खेलाडीलाई समर्थन गरेका छौँ भनेर बताइसक्नु भएको छ। अहिले चर्चा छ त केवल विश्वकप 2026कै चर्चा छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजाल, काठमाडौँ।